लेजरमा के पढ्ने?
त्यसरी चाहिँ धम्की स्वरूप हामी निकालिदिन्छौँ, हामी पठाइदिन्छौँ भनेर भनिराख्नु भएको छ।
फर्स्ट एड बक्स छैन।
मलाई फ्ल्यास लाइट बालेर त्यसपछि शौचालयमा आउनुपर्ने बाध्यता रहेको छ।
तपाईँ शौचालयमा जानुहोस्, त्यहाँ छ कि छैन बत्ती हेर्नु होइन।
त्यो छैन, अहिले हामी हेरिरहेका छौँ। ती लाज पनि लजाउँछन् होला, किनभने यिनीहरूको माग त्यस्तो रहेको छ।
दुगो कोअर्डिनेटर, कोअर्डिनेटर के टीचर के त टीचर जैसन ना
एसी लागल क्या? अच्छा, टीचर के त टीचर जग्गा रह पर्ले नै, लेकिन विद्यार्थी भाइ बहिनी में वहाँ नति नहीं होई पर्ले। छैन है, बत्ती छैन, न है बत्ती। केन्द्रले यो मध्य प्रदेशलाई हेपेकै हो कि?
एक्ज्याक्टली हेपेको हो, त्यही त कुरा भन्दैछु हामी।
यो वालको अवस्था हेरौँ,
यो मणिपालले मुद्दा पनि जितिसकेका छ, तापनि हामी भनौँ न एक किसिमले जबरजस्ती यहाँ क्लासहरू चलाइरहेको छ। समस्या त जुन चाहिँ देशैभरि समस्या छ सबै चिजको, होइन?
तर यहाँ चाहिँ फर्स्ट एड किट छैन।
पब्लिक हेल्थको बेसिकली एउटा पनि बुक हुँदैन, नर्सिङहरूको पनि पर्याप्त छैन, सबै फ्याकल्टीको कमी छ नि।
बोल्ने हो, तर यहाँ आवाज चाहिँ दबाउनु खोज्छन् एकदम सर, आवाज दबाउनु खोज्छन्। आज म यहाँ प्रोटेस्टमा आएको कारणले गर्दाखेरि मलाई कोअर्डिनेटरले भन्यो तपाईँहरूलाई म फेल गरिदिन्छु, मेरो हातमा छ फेल पासको कुराहरूदेखि लिएर यति धेरै कुरा मलाई भन्नुभयो, 3-4 मिनट यसरी थर्काउनु भएको छ आज पनि।
हाम्रा जति पनि मागहरू छन् हामीले होइन एउटा प्रतिवेदनको रूपमा त हामीले बुझाइसकेका छौँ नि त। बुझाएको यत्रो समय बावजुद पनि हाम्रा मागहरू पुरा नभएको कारणले चाहिँ आज हामी शान्तिपूर्ण एउटा आफ्नो आवाज उठाउन बाध्य भएर चाहिँ यसरी आएका हौँ।
नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेका छौँ र यहाँ चाहिँ स्वास्थ्यमा अध्ययनरत विद्यार्थीहरूले यसरी चाहिँ विरोध गरिराख्नु भएको छ र विरोध पनि यस्तो यस्तो माग उनीहरूले राख्नु भएको छ कि हामीलाई लाग्छ कि ती मागहरू पनि लजाउने गर्छन्, त्यस्तो खालको माग उहाँहरूले राख्नु भएको छ। र यसरी चाहिँ यहाँ हेरौँ, यहाँ मेडिकलका विद्यार्थीहरूले यसरी चाहिँ उहाँहरूले विरोध गरिराख्नु भएको छ। अब उहाँहरूले विरोध गरिराख्नु भएको छ, तर यहाँ चाहिँ यति धेरै विद्यार्थीहरू एकैछिन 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 है एकैछिन, उहाँ चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ, सहमत हुनुहुन्छ तपाईँहरू? मेडिकल सेक्टरका केही विद्यार्थीहरू मध्ये उहाँले चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँसँग हामी सोध्न गइरहेका छौँ आखिरकार उहाँहरूले आन्दोलन के का लागि गरिराख्नु भएको छ र प्रोटेस्ट गर्नुको आखिर कारण के रहेको छ। स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद सर। ठिक छ सर।
खासमा तपाईँहरूले के को लागि प्रोटेस्ट गरिराख्नु भएको छ?
यो विशेष गरी यो शान्तिपूर्ण एउटा धरना जस्तो कार्यक्रम हो। यो विशेष गरी हाम्रो यो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा योभन्दा अगाडि पनि हामीले 19 बुँदे माग सम्बोधन गरिदिनको लागि हामीले
योभन्दा पहिला भन्नाले कति समय पहिला गर्नुभएको थियो?
यो 2082 12 महिना 25 गते हामीले शिक्षा अध्यक्षज्यूलाई चाहिँ हामीले आवश्यक व्यवस्थापन तथा माग सम्बोधन गरिदिनका लागि हामीले निवेदन प्रस्तुत गरेका थियौँ। तर पनि अब यो उहाँहरूले हाम्रो मागलाई सम्बोधन गरिदिनु हुनको लागि आनाकानी गरिराख्नु भएको छ। यसमा हाम्रो त्यस्तो ठुलो कुराहरू त्यस्तो केही पनि छैन। हामीलाई चाहिने बेसिक निड्सहरू एउटा विद्यार्थीलाई
यो बुँदा रूपमा के छ तपाईँ चाहिँ छोटकरीमा भनिदिनु न।
विशेष गरी यो हाम्रो कक्षा कोठाहरूमा चाहिने हामीलाई चाहिने शैक्षिक सामग्रीहरू जस्तो कि प्रोजेक्टर, ल्यापटप, मल्टिप्लग होइन, यी यावत कुराहरूलाई चाहिँ उपलब्ध गराइदिने। अहिलेलाई हाम्रो तत्काल रहेको माग चाहिँ विशेष गरी खानेपानीको पनि रहेको छ, निरन्तरता छैन, त्यसलाई पनि हामीले एड्रेस गरेका थियौँ। अनि त्यसै गरी हामी विद्यार्थीको लागि चाहिने भनेको अर्को लाइब्रेरी हो, त्यसै गरी स्टडी रुम हो, र त्यसै गरी अर्को भनेको चाहिँ तपाईँहरूको विशेष गरी हाम्रो धेरैजना महिला विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि मेन्स्ट्रुअल साइकल हुँदाखेरि चाहिँ उहाँहरूलाई सेनिटरी प्याडको व्यवस्थापन र त्यो डिस्पोजल प्याडको लागि पनि हामीले ताकेता गरेका थियौँ। त्यसै गरी अहिले अब यो मध्य प्रदेशमा अलिकति गर्मी पनि धेरै नै छ, त्यसको लागि पनि हामीले सबै क्लासहरूमा पङ्खा सकिन्छ भने एसीको व्यवस्थापन पनि हामीले त्यो भनेका थियौँ। र त्यसै गरी हामीलाई कक्षा कोठाहरूमा चाहिँ सबै कक्षा कोठाहरूमा चाहिँ इन्टरनेटको व्यवस्थापन भयो भने हामीलाई पढ्न सजिलो हुन्छ, त्यसको लागि पनि हामीले पहल गरेका थियौँ। र त्यसै गरी क्लास रुटिन अनुसार चाहिँ हाम्रो त्यो सञ्चालन भइरहेको अवस्था छैन, त्यसलाई पनि हामीले सम्बोधन गरिदिनु न भनेर हामीले निवेदन गरेका थियौँ। त्यो पनि हाम्रो उहाँहरूले त्यति व्यवस्था गरिरहेको अवस्था छ। र त्यसै गरी करिकुलममा तोकिए बमोजिमको प्र्याक्टिकल तथा फिल्ड एक्सपोजरहरू हामीलाई बढीभन्दा बढी नै चाहिन्छ, त्यो पनि हाम्रो त्यसमा नियमितता पनि भएको छैन, त्यसलाई पनि उहाँहरूले नजरअन्दाज गरिराख्नु भएको छ। ताकि हामीलाई जति पनि फिल्ड एक्सपोजरहरू जति धेरै भयो त्यति नै हामीलाई बढी ज्ञान नलेजहरू हुने भएकोले त्यसमा पनि। र त्यसै गरी अर्को वार्षिक शैक्षिक क्यालेन्डरको निर्माण गरेर चाहिँ आधिकारिक वेबसाइटमा उपलब्ध।
यो ओभरअलमा भन्दाखेरि तपाईँहरूको बेसिक निड मात्रै रहेको छ।
बेसिक निड हामीले त्यत्रो ठुलो रकेट साइन्स मागेको छैन। हाम्रो माग के हो भन्दाखेरि विद्यार्थीको लागि चाहिने आवश्यक पूर्वाधार लगायत आवश्यक लाइब्रेरी भयो, स्टडी रुम भयो होइन, इन्टरनेटको 24 आवर सप्लाई व्यवस्थापन, खानेपानी।
पढाइ कस्तो हुन्छ त्यो चाहिँ बुझौँ न हामी। यसो पढाइ कस्तो हुन्छ तपाईँहरूको कक्षा कोठामा? पढाइ चाहिँ राम्रो हुन्छ?
पढाइ त अहिले राम्रै भइरहेछ, तर पनि अझ यसलाई चाहिँ गुणस्तरीय बनाउनका लागि शान्तिपूर्ण एउटा प्रोटेस्ट चाहिँ आयोजना गरिएको हो।
ए हस्, मलाई यो हल्का दिनु त।
सर्वप्रथम त हामीले के देख्यौँ भने मैले चाहिँ भिडियोको स्टार्टिङमै भनिसकेको थिएँ कि लाज पनि लजाउँछन् होला, किनभने यिनीहरूको माग त्यस्तो रहेको छ, लाज पनि लजाउँछन् होला। आखिरकार ती सानसानो मागहरू जुन चाहिँ कक्षा कोठामा राम्रो फ्यानको व्यवस्था गरिदिनुहोस्, खाने पानीको व्यवस्था गरिदिनुहोस्, महिला दिदी बहिनीहरूको लागि चाहिँ सेनेटरी प्याडको व्यवस्था गरिदिनुहोस्, डिस्पोजल चाहिँ डस्टबिनको व्यवस्था गरिदियोस् भनेर लाइब्रेरीको व्यवस्था गरिदिनुहोस्, यो सानसानो मागहरू आखिरकार पुरा गर्न नसक्ने यो हाम्रो प्रदेशले, यो मधेस विज्ञान प्रतिष्ठानले आखिरकार के गरेर राख्नु भएको छ? यिनीहरूसँग पैसा लिन्छ कि लिँदैन? तपाईँहरूसँग पैसा लिने गर्छ पढाइ बाबत?
छैन,
पैसा लिएको छैन? कसैसँग लिएको छैन?
छैन पैसा।
छैन, पैसा तिर्नु पर्दैन।
हामी त
पढेर आएको हो नि त, तिनीहरूले फ्रीमा दिएको होइन नि त पैसा त। हामी सीमा त्यत्रो मेहनत गरेर त्यत्रो मार्क्स लिएर आन्थ्यो, हामीलाई त्यतिकै गर्नु मिल्छ? यिनीहरूले धम्की दिनुपर्छ, जहिले पनि घर पठाइदिन्छु, घर पठाइदिन्छु।
विद्यार्थीहरूलाई धम्की दिने गर्छन् भनेर भनिराख्नु भएको छ र सँगसँगै धम्की दिइराख्नु भएको छ, घर पठाइदिन्छु भनेर भनिराख्नु भएको छ। यस्तो खालको व्यवहार गर्नु यो कतिको उचित रहेको छ? आखिरकार कतिको उचित रहेको छ त्यो चाहिँ विचार गर्नुहोस्। र हाम्रो स्वास्थ्य मन्त्रीज्यू कृपया यतातिर त्यहाँ ध्यान दिनुपर्छ कि पर्दैन? हाम्रो नेपालैभरिको विभिन्न जिल्लाहरूको चाहिँ हाम्रा दिदी बहिनीहरू यहाँ चाहिँ भाइ बहिनीहरू चाहिँ आउनु भएको छ, यहाँ चाहिँ अध्ययनरत हुनुहुन्छ। तर भोलिका दिनमा यदि यिनीहरूलाई यो बेसिक निडहरू चाहिँ पुरा गर्न सकेनन् भने भोलिका दिनमा यिनीहरूले एउटा डिग्री हासिल गरेर के गर्छन्? भोलिका दिनमा यिनीहरूले यदि कुनै शल्यक्रिया गर्यो भने त्यसपछि कस्तो खालको आउटपुट कस्तो खालको आउँछ विचार गर्नुहोस् त। अनि त्यसपछि हामीले स्वास्थ्यकर्मी राम्रो भएनन् भनेर चाहिँ भन्ने गर्छौँ, स्वास्थ्यकर्मीलाई चाहिँ ब्लेम लगाउने गर्छौँ। तर स्वास्थ्यकर्मीहरूलाई चाहिने जुन जति पनि सामग्रीहरू हुन्छन्, जति पनि इक्विपमेन्टहरू हुन्छन्, फिल्ड वर्कदेखि लिएर जति पनि प्र्याक्टिकलहरू हुन्छन्, बेसिक निडहरू हुन्छन्, त्योहरू पुरा गर्न सकेको छैनन्। र विभिन्न विद्यार्थीहरूलाई यसरी चाहिँ धम्की स्वरूप हामी निकालिदिन्छौँ, हामी पठाइदिन्छौँ भनेर भनिराख्नु भएको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो साँच्चीमै तपाईँहरूले धम्की दिने गर्छ?
त्यस्तो धम्की नै भन्दा पनि के हुन्छ भने नि, हामी कलेजको विरुद्ध होइन कि, हामी चाहिँ के भने एउटा राम्रो शिक्षण व्यवस्थापनको पक्षमा छौँ कि, हामी कलेजको विरुद्धमा होइन। हाम्रा जति पनि मागहरू छन् हामीले होइन एउटा प्रतिवेदनको रूपमा त हामीले बुझाइसकेका छौँ नि त। बुझाएको यत्रो समय बावजुद पनि हाम्रा मागहरू पुरा नभएको कारणले चाहिँ आज हामी शान्तिपूर्ण एउटा आफ्नो आवाज उठाउन बाध्य भएर चाहिँ यसरी आएका हौँ।
आवाज उठाउन बाध्य हुनुभएको छ। हुन त हाम्रो नेपालमा सानोतिनो समस्या पर्यो कि प्रोटेस्ट गर्नुपर्ने हुन्छ। सम्बन्धित निकायलाई जतिसुकै घचघचाइदिनुहोस्, सम्बन्धित निकायलाई जतिसुकै ज्ञापन पत्र बुझाइदिनुहोस्, तर ज्ञापन पत्रको न त केही भ्याल्यु हुन्छ जबसम्म मिडियाबाजी हुँदैन, जबसम्म मिडिया सञ्चारकर्मीहरू आउँदैनन्, जबसम्म विभिन्न तौर तरिकाले दबाब पर्दैनन्, तबसम्म उनीहरू भनेको सुतेर बसेका हुन्छन्, त्यस्तोसम्म हुने गर्छन्। अन्य विद्यार्थीहरूलाई पनि हामी जोड्ने प्रयास गर्छौँ।
बोल्ने हो तर यहाँ आवाज चाहिँ दबाउनु खोज्छन् एकदम सर, आवाज दबाउनु खोज्छन्। आज म यहाँ प्रोटेस्टमा आएको कारणले गर्दाखेरि मलाई कोअर्डिनेटरले भन्यो तपाईँहरूलाई म फेल गरिदिन्छु, मेरो हातमा छ फेल पासको कुराहरूदेखि लिएर यति धेरै कुरा मलाई भन्नुभयो, 3-4 मिनट यसरी थर्काउनु भएको छ। आज पनि मलाई अझै भन्नुभएको छ, सबै यत्रो साथीहरूको अगाडि भन्नुभएको छ, सबैलाई थाहा छ, तपाईँहरू सबैले सोध्नु, मलाई पर्सनली मेरै कोअर्डिनेटरले थर्काउनु भएको छ।
तपाईँले भन्नुभएको छ यसरी विद्यार्थीहरूलाई मानसिक अवस्थाले यसलाई यसरी कमजोर गर्ने यो कहाँसम्मको न्याय हो? एउटा चाहिँ स्वास्थ्य कर्मीलाई एउटा चाहिँ भोलिका चाहिँ कर्णधार हो, एउटा चाहिँ ठुलो राम्रो डाक्टर बन्न सक्छन् भोलि चाहिँ। हाम्रो यहाँ चाहिँ एउटा भनिन्छ नि, भगवानको तेस्रो रूप भनेको डाक्टर हो, जुन एउटा भगवान हुन्छन्, आमा बुवा हुन्छन् र त्यस पश्चातको कोही छ भने त्यो डाक्टर हो, जसले चाहिँ ज्यान बचाउन सक्छन्, ठुलो भूमिका खेल्ने गर्छन्। तर त्यसलाई चाहिँ हामी निकालिदिन्छौँ, हामी यो गरिदिन्छौँ, हामी फेल गरिदिन्छौँ, त्यो सबै हाम्रो हातमा हो भनेर चाहिँ भनिराख्नु भएको छ। तपाईँहरूले कतिको नियम कानुन परिपालना गरिराख्नु भएको छ भने त्यसले चाहिँ बताइरहेको छ। र मैले कुनै विद्यार्थीलाई चाहिँ यो होइन तपाईँ चाहिँ यो बोल्नुहोस् भनेर मैले चाहिँ भनेको होइन। अब आज हाम्रो मध्य प्रदेशको साक्षर रेट हेर्ने हो भने सबभन्दा खराब रहेको छ र हाम्रो शिक्षा मन्त्रीज्यूले चाहिँ भनिराख्नु भएको छ मध्य प्रदेशलाई हामी साक्षर घोषित गर्छौँ 3 महिना पश्चात। यसरी नै हुन्छ। अहिले हामी बकाइदा हामी यहाँको अवस्था हेर्नेछौँ। अहिले विद्यार्थीहरूको जुन हामीले प्रतिक्रिया लियौँ, विद्यार्थीहरू चाहिँ अहिले चाहिँ प्रोटेस्टमा हुनुहुन्छ। यो खासमा यहाँको भिसीसँग यहाँको हामी जति पनि यहाँको व्यवस्थापन सम्बन्धीको जो कोही पनि हुन्छ उहाँहरूसँग अहिले हामी चाहिँ प्रतिक्रिया लिन्छौँ। कहाँ कहाँ समस्या छ? यो मेल टोइलेट हो, बत्ती छैन, बत्ती छ, बत्ती छैन, बत्ती छैन,
बत्ती छैन,
बत्ती छैन यहाँ। वाह, गजब छ के, अब केही छैन, त्यस्तो बनाएको छ, बत्ती बल्या छैन।
बत्ती बल्या छैन। अब हेरौँ, यहाँ कुनै पनि साबुनको व्यवस्था छैन। हात धुनु पर्यो भने त्यसपछि कसरी हात धुने? यहाँ साबुनको पनि व्यवस्था छैन। यहाँ हेरौँ, त्यस्तो छ। यहाँ हेरौँ, यहाँ ए यो लाइब्रेरी हो। लाइब्रेरी कहाँ हो? त्यस्तो लाइब्रेरी,
एउटा पनि टेबल छैन, न बस्ने व्यवस्था छ, केही छैन यहाँ। लाइब्रेरी छ, पुस्तक छैन।
यो लाइब्रेरी हो।
लाइब्रेरी यत्रो ब्याचलर लेभलको पढाइ हुन्छ, तर पनि यहाँ एकदम चाहिने बुकहरू पनि छैन, जम्मै एउटा र्याकमा मात्र बुक छ। अरू अरू विश्वविद्यालयमा
तयारी गरेर स्कलरसिपमा नाम निकालेर आउँछौँ, तर यहाँ हाम्रो कुनै भ्यालु छैन।
अनि सुन्नु, हामीलाई टिचिङ लर्निङ चलिरहेको छ नि त, अनि टिचिङ लर्निङको बेलामा हामीलाई अब भोलि टिचिङ छ, पर्सि टिचिङ छ, तर सधैँभरि यहीँ आएर बस कलेजमा। कलेजमा पढ्नको लागि न वाइफाई छ न लाइब्रेरीमा बुक छ, सबै एमबिबिएसको बुक मात्रै छ यो लाइब्रेरीमा।
भोलिका दिनमा हामीले कस्तो खालको डक्टर यहाँबाट बनाउँछौँ होला? कस्तो खालको?
हामीलाई 9 बजे बोलाइदिन्छ, 4 बजेसम्म बसाउँछ, तर क्लास 1 घन्टा 2 घन्टा रेगुलर हुन्छ।
3 घन्टा 4 घन्टा लेबर
हेर्नु
रिजल्ट हेर्न दिँदैन, ट्रान्सपेरेन्सी।
अब मेडिकल सेक्टरका अब यो ए
यति मात्रै छ एउटा मेडिकल कलेजमा, यति मात्रै।
विश्वविद्यालयमा कि लाइब्रेरी यति मात्र हुन्छ र कति धेरै किताबको खानाहरू हुन्छ।
अब एक्ज्याक्टली भनेको मलाई चाहिँ यो लाइब्रेरीको बारेमा खासै मसँग नलेज छैन, तर यहाँ चाहिँ अध्ययनरत विद्यार्थीहरूले के भनिराख्नु भएको छ, यो चाहिँ इनफ छैन। यहाँ चाहिँ जति पनि बुकहरू हुनुपर्ने हो त्यो बुकहरू छैन।
7-8वटा फेकल्टी छ, जम्मा एक दुईटा फेकल्टीलाई पनि
हामी पब्लिक हेल्थको बेसिकली एउटा पनि बुक हुँदैन, नर्सिङहरूको पनि पर्याप्त छैन, सबै फ्याकल्टीको कमी छैन।
न ल्याबको बुक छ, न बुक छैन, न बस्ने व्यवस्था छ,
अनि सिएसआई एउटा कुरा मैले राख्न चाहन्छु, हाम्रो कम्युनिटी हेल्थ डायग्नोसिस हुन्छ, जब अरू कलेजले 1200 रुपियाँ दिनको दिन्छ, 1000 दिन्छ, 600 दिन्छ, हाम्रो कलेजले केही पैसा नदिई कौचीबाट सबैले उठाऊ, 500-500 उठाऊ, अनि सिएसडी गर। अहिले आधामा हामी छोडेर खल्तीबाट पैसा गरेर अनि सिएसडी गर भनेर भन्छ।
के खल्तीबाट पैसा उठाउन मिल्छ र?
यो कतिसम्म न्याय हो?
यो एकछिन एकछिन, नियम कानुनमा छ यस्तो
छैन। हामीलाई पैसा हाम्रो जति खर्च हुन्छ नि सिएसडीमा त्यो दिनु पर्यो, तर एउटा पनि पैसा
हाम्रो 8 लाख 8 लाख रुपियाँ त्यहीँभित्र
बिल छ तपाईँहरूसँग? त्यो बिल छ? दिएको जति पनि पैसा तपाईँहरूले दिनुभएको छ त्यसको केही बिल छ?
हामी कलेजमा त दिँदैनौँ, तर हामी यहाँ कामको लागि जान्छौँ नि, पोस्टिङको लागि हो, त्यति बेला हामीले पाउनुपर्ने सुविधा हो।
छ।
सबै कलेजले जब दिइरहेछ त हामी किन नपाउने? त्यो कुरा हो क्या यहाँ।
एकछिन एकछिन है, म हल्का कन्फ्युज भएँ। तपाईँहरूले पाउनु पर्ने हो कि तपाईँहरूले त्यो दिनुभएको थियो?
होइन, पाउनुपर्ने जुन हाम्रो लजिस्टिकहरू हुन्छ नि, सामानहरू कम्युनिटीमा जुन कम्युनिटी हेल्थ डायग्नोसिसको लागि जान्छ, त्यो पनि सामान नदिने, स्टेसनरी पनि जति चाहियो त्यति नदिने, आफै किन्ने पैसा उठाएर। अनि यसरी हामी 15 दिन त गऱ्यौँ, अब इफेक्टिभ भइरहेको छैन। सिक्नुपर्ने कुरा हामी सिक्न सकिरहेको छैन। जनकपुरमै सिएचडी भयो, जबकि रेसिडेन्सियल हुनुपर्थ्यो, अर्को गाउँमा पठाउनु पर्थ्यो, त्यो क्षमता थिएन।
हाम्रो एकछिन,
बस्ने व्यवस्था पनि मिलाएन, टोयलेट थियो एउटा थियो भन्छ, बस्ने व्यवस्था राम्रो छैन, सरहरू जान मान्दैन।
हाम्रो छिमेकी आरजियु कलेज छ, त्यहाँ सिएसडीमा जाँदाखेरि 1300 पर डे दिइरहेछ, यहाँ 500को पर डे दिइरहेको छैन, 100 पनि दिइरहेको छैन। यो के हो? यो व्यवस्था राम्रो छैन यहाँ।
के अरे त्यो पैसाको त कुरा छुट्टै हो होइन, तर हामीलाई चाहिँ कम्युनिटी होम भिजिट गर्न जाँदाखेरि, कम्युनिटी फिल्डमा जाँदाखेरि नि त अब स्वास्थ्य कर्मीहरू आयो भनेपछि त त्यो त्यहाँको त्यो गाउँको मान्छेहरूको त केही न केही अपेक्षा हुन्छ नि। कमसेकम उनीहरूलाई नर्मल एउटा बिपी चेक गर्ने, नर्मल एउटा हामीले जुन चाहिँ हामीले चाहिँ इन्स्ट्रुमेन्ट युज गरेर उनीहरूलाई जाँच गर्न सक्छौँ नि, त्यो गरिदियो भने उनीहरूलाई आनन्द हुन्छ, सन्तोक हुन्छ नि त। त्यो पनि सामान छैन, फर्स्ट एड बक्स छैन कमसेकम।
अहिले हामी भनेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ, तर यहाँ चाहिँ फर्स्ट एड किट छैन, फर्स्ट एड बक्स छैन। आखिर कस्तो खालको यो?
ल्याबको कुरा छ एउटा, ल्याबको म ल्याब अध्ययन विद्यार्थी हो, थर्ड सेमको विद्यार्थी।
कसरी पढ्ने यसमा बसेर 4 घन्टाको लेजरमा के पढ्ने?
ए यहाँ एउटा पनि डेस्क बेन्चको व्यवस्था गरिएको छैन। लाइब्रेरी भनेको यो एउटा र एउटा दुईटा चेयर है। र त्यसपछि यहाँ हेरौँ, यो वालको अवस्था हेरौँ। यो तपाईँको हाई भोल्टेजको यहाँ चाहिँ वायरहरू जोडिएको छ, तर यसको यो व्यवस्था हेरौँ, गजबको व्यवस्थापन रहेको छ। ए छैन,
यो अँध्यारो कोठामा हामी मेल र फिमेल टोयलेट।
यहाँ पनि बत्ती छैन। अब यहाँ हेरौँ, यो भित्र चाहिँ आइसक्यौँ हामी र यहाँ चाहिँ शौचालयमा न त यहाँ चाहिँ यता फिमेलतिर शौचालयमा बत्ती छ, न यता मेलको शौचालयमा तपाईँको बत्ती रहेको छ। अब हामी यहाँ हेरौँ एकछिन है, अब अवस्था यस्तो छ, मलाई फ्ल्यास लाइट बालेर त्यसपछि शौचालयमा आउनुपर्ने बाध्यता रहेको छ। आखिरकार कस्तो खालको सेवा सुविधा यहाँ चाहिँ दिइराख्नु भएको छ, हेरौँ, यहाँ हेरौँ, यो शौचालयको अवस्था यस्तो रहेको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको शौचालयको अवस्था यस्तो रहेको छ। त्यो अझै हामी धेरै अझै हामी देखाउँछौँ। ए, यो पिउने पानी हो।
छेपारोहरू हुन्छ के पानीमा? छेपारोहरू।
ए ए यो पानीभित्र यहाँ हेरौँ, यो चुइगमको तपाईँको यो र्यापर रहेको छ। यो कसरी यो भित्र आयो? यो हेरौँ, यो पिउने पानी हो। यो पिउने पानीको अवस्था यस्तो रहेको छ।
यो त हाम्रो
छेपारोहरू पनि अस्ति यहाँ पानीमा पाइएको थियो के।
यो पिउने पानीको अवस्था यस्तो छ। भित्र आउन मिल्छ होला? मिल्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय?
म डाक्टर राम नरेश पण्डित।
यहाँको के गर्नुहुन्छ?
म यहाँ शिक्षा अध्यक्ष छु।
शिक्षा अध्यक्ष?
हजुर हजुर।
रेक्टर हुनुहुन्छ।
हजुर।
खास गरेर यहाँले चाहिँ समयमा स्यालेरी पाइराख्नु भएको छ?
पाइरहेको छु।
सेवा सुविधा जुन आवासको व्यवस्था गरिएको हुन्छ, गाडीको व्यवस्था हुनसक्छ, त्यो सबै छ?
छ।
समयमा पनि स्यालेरी आउँछ, सबै चिज हुन्छ। तर यहाँ जति पनि विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ, उनीहरूलाई जुन समस्या छ त्यो समस्या आखिरकार समाधान किन हुन सकेको छैन?
समस्या त जुन चाहिँ देशैभरि समस्या छ सबै चिजको, होइन? यहाँ पनि तपाईँले के के समस्या सुन्नुभयो मलाई भन्नुभयो भने समस्या त मान्छेको अनेक समस्या छ नि, हाम्रो पनि इन्स्टिट्युटको पनि धेरै समस्या छ।
समस्या
तपाईँ के समस्या, कुनै एउटा समस्या भन्नु न, त्यसमा के भइरहेछ त्यसपछि म भन्छु नि।
अहिले समस्या पनि कति गजबको समस्या रहेको छ भने समस्या पनि लजाउँछन् होला कि यस्तो खालको समस्या रहेको छ। यो तपाईँको बेसिक निडहरू जुन चाहिँ फर्स्ट एड बक्सको कुरो भयो, खाने पानीको व्यवस्थाको कुरो भयो, तपाईँको कक्षा कोठामा पङ्खा होस् या त पङ्खा नभए पनि एसी होस् या जे गर्न सकिन्छ त्यसको कुरो भयो, त्यो लगायतका कुराहरू, शौचालयमा तपाईँको बत्तीको एउटा सानो व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि, तपाईँको उचित लाइब्रेरीको व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि यहाँ अध्ययनरत विद्यार्थीहरूलाई समस्या परिरहेको छ।
तपाईँले यस्तो कुरा राख्नुभयो।
आखिरकार यो समस्या कहिलेसम्म समाधान हुन्छ?
तपाईँले सिधै उसको कुरा सुन्नुभयो। अब तपाईँ गएर कक्षा कोठा हेर्नुहोस्, कुन कोठामा पङ्खा छैन त्यो गएर हेर्नुहोस्, त्यसपछि मात्रै यो पक्ष कुरा सुन्नु। तपाईँ शौचालयमा जानुहोस्, त्यहाँ छ कि छैन बत्ती हेर्नुहोस्, होइन?
शौचालयको कुरा त्यो छैन, अहिले हामी हेरिरहेको छौँ।
छ किन छैन बत्ती? अहिले इलेक्ट्रिसियन अहिले पनि यही थियो, सबै चिज छ हाम्रो सबै, होइन?
कति बेला ठिक भयो?
सधैँ ठिक। त्यो त बत्ती त कस्तो हुन्छ भने कहिले चिम जान्छ होइन, फ्युज हुन्छ, त्यसपछि लगाउने हो नि। अब हिजो ऊ हाम्रो सहायक कर्मचारी हो, हिजो उसले भन्यो, अहिले मिस्त्री आएर चेन्ज गरिसक्यो। त्यो त हुन्छ नि।
कति समय लाग्यो चेन्ज गर्न? कति समय लाग्यो?
पानीको यहाँ हेरिराख्नु भएको छ, त्यहाँको पानीको फिल्टरै राखेको छ, कति ठाउँमा छ, त्यति ठाउँमा पनि
पानीको अवस्था अहिले पनि हामी देख्यौँ, त्यहाँ चाहिँ च्युगमको ऱ्यापर पानीभित्र फ्याँकिएको रहेको छ।
ओ ठिक। अब त्यो यहाँ जमिन मुनि नै पानी छैन, त्यस्तो कभरेज गर्नु न तराईमा।
ए त्यसो भए जमिन मुनि पानी छैन, ठिक छ। ग्राउन्ड वाटर चाहिँ त्यस्तो भएको छ।
होइन
त्यसो भए त्यो पानी जुन छ त्यो चाहिँ ऱ्याप भएको चाहिँ राम्रो छ।
होइन होइन होइन, त्यो फिल्टरको पानी पनि ल्याइदिएको छ, हामी जार पनि ल्याएर किनेर राखिदिएका छौँ, होइन?
त्यसो भए अहिले जुन भिडियो हामीले देखाइरहेका छौँ यो भिडियो चाहिँ झुटो रहेको छ।
होइन, झुटो होइन, झुटो होइन, त्यो तपाईँले त्यो पनि त हेर्नुभयो होला नि त, त्यहाँ लागेको छ कि छैन, जार राखेको छ कि छैन,
त्यो भित्र ऱ्यापर छ, च्युगमको ऱ्यापर जुन एउटा प्लास्टिक हुन्छ त्यो चाहिँ फ्याँकिएको छ।
के छ त्यो कसले फालिदिन्छ त, कसले फालिदियो होला?
यहाँको व्यवस्थापन समितिले देख्नु पर्दैन।
व्यवस्थापन समितिले हेरिरहेछ नि त, अब कसै विद्यार्थीले फालिदियो होला त त्यो विद्यार्थीको पनि त काम हो नि त।
अनि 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 लाइब्रेरीमा कस्तो खालको व्यवस्था हुनुपर्ने हो
लाइब्रेरी हाम्रो दुई ठाउँमा लाइब्रेरी छ। तपाईँले हामी अहिले पहिला बुझ्नु पर्यो, तपाईँले मिडिया गर्दाखेरि नि म तपाईँहरूलाई भन्छु कि सिधै त्यो आवेगको कुरा सुनेर हुँदैन। कसरी यो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान कसरी इस्टेब्लिस भएको, कसरी चलिरहेछ, के समस्या छ, त्यो पनि गरिदिनु पर्यो तपाईँले। हामी नियमित रूपमा त्यो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको के समस्या छ त्यो पनि हामी भनिरहेको छौँ, होइन?
त्यो पनि हामी राखौँला, किनभने बकाइदा हरेक सिक्काको दुई पाटो हुन्छ, त्यो हामी दुई पाटो राखौँला।
त्यो अब तपाईँ हो दुई अब सुन्दै जानुहोस् न, त्यही त। अब यो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान पुरानो हस्पिटल चाहिँ हस्पिटलको रूपमा लियो र त्यसको अध्ययन अध्यापन गर्ने ठाउँै थिएन। हामी यो अहिले जुन ठाउँमा हामी बसेर कुरा गरिरहेछौँ यो मणिपाल अस्पतालको, यो मणिपालले मुद्दा पनि जितिसकेका छ, तापनि हामी भनौँ न एक किसिमले जबरजस्ती यहाँ क्लासहरू चलाइरहेछौँ। यो अरूको बिल्डिङमा कुनै चिज नयाँ गर्न सक्नुहुन्छ तपाईँ सरकारको पैसाले?
अनि तपाईँहरूले यसको लागि तपाईँहरूले के पहल गरिराख्नु भएको छ?
सक्नुहुन्छ, त्यही त मैले भन्नु, सक्नुहुन्छ। हो, एक्ज्याक्टली। अब राम्रो, यसको लागि हामीले मुख्यमन्त्रीदेखि लिएर जुन हाम्रो सम्बन्धित स्वास्थ्य मन्त्री छ सबैलाई अवगत गराएको छौँ। उहाँहरू बजेट न र अहिले केही चिजहरू त्यहाँ हामी मणिमण्डपमा हामीले पहिला अब हाम्रो इस्टेब्लिस भएको कति भयो, चौथो पाँचौँ वर्षमा हामी रनिङ छौँ।
हामीले अहिले मणिमण्डपमा नयाँ बिल्डिङहरू बनाइरहेको छौँ, तपाईँहरू आउनु भएको छ एकचोटि त्यहाँ पनि हेरिदिनु होला। हामीले नयाँ यो अरूको बिल्डिङमा हामीले जेनतेन गरेर अहिले चलाइरहेको छौँ र हाम्रो बजेटले अरूको बिल्डिङमा त यहाँ बजेट कुनै चिज नयाँ गर्न दिँदैन, सरकारी पैसा त हामी खर्च गर्न सक्दैनौँ।
तत्कालको लागि,
तत्कालको लागि त्यही त मैले तत्कालको लागि यहाँ अब जस्तो मानौँ न, यहाँ हामीले बोर्डिङ धसाउनलाई, बोर्डिङ गार्नलाई हामीले त सरकारले पैसा दिँदैन अरूको ठाउँमा बोर्डिङ गार्नलाई। हामी अहिले त्यस कारण त्यहाँ चाहिँ हिजोदेखि बोर्डिङ गाडिरहेछौँ। त्यहाँ हाम्रो जुन मणिमण्डपको ठाउँ खानेपानीको लागि 500 मिटर्सको बोर्डिङ चाहिँ हामीले त्यहाँ गाडिरहेको।
खानेपानीको लागि।
हामी पनि सबै व्यवस्था अब उतै गर्ने कि भनेर त्यसमा लागिरहेको छौँ कि यहाँ चाहिँ र अहिले तपाईँले भन्नुभयो नि हिजो जस्तो कलको भयो, यहाँको कलको जति पानी त्यसमा पानी नै कम आउँछ, यहाँको जुन अगाडिदेखिको कल छ त्यसमा पानी कम आउँछ, त्यस कारण त्यो 24 त्यसपछि के हुन्छ भने अल्टरनेट हामीले जार नै ल्याएर पनि यहाँ एक ठाउँमा राखेको छ, त्यहाँ इक्जामिनेसन सेक्सनमा पनि राखिदिएको छ टिचरहरूलाई, र सबै क्लासमा र सबै टिचरलाई बिहानै आएर हाम्रो कार्यालय सहायकले यसरी बोतलमा भरेर पानी राख्दिन्छ।
अनि ठिक छ। अनि जुन ग्राउन्डमा जाने गर्छन् जति पनि
नराखेको पनि होइन, मैले भने जस्तो नराखेको।
जति राख्नुहुन्छ त्यति इनफ छैनन् होला।
अब तपाईँले त्यो नपुग्यो होला, एकदम एक्ज्याक्टली त्यो नपुगेको हुन सक्ला होला, त्यो पनि हामीले कुरा गरौँला, त्यो पनि नगर्ने होइन नि। जति तपाईँले भन्नुभयो बेसिक कुराहरू हामी पनि लागिरहेछौँ, तर हामीसँग बाध्यता के भयो, एउटा यो बिल्डिङ अरूको बिल्डिङ हो, त्यस कारण डाइरेक्ट यसमा पैसा लगाउन हामीलाई पनि गाह्रो भइरहेछ। एउटा कुरा जस्तो अहिले तपाईँ लाइब्रेरीकै कुरा गर्नु, त्यहाँ लाइब्रेरीको छुट्टै बिल्डिङ नै बनिसक्यो, बन्दैछ यसपालि भनौँ न तयारी भएर।
तर अहिले जुन लाइब्रेरी छ त्यो लाइब्रेरीमा एउटा पनि हामीले डेस्क यहाँ देखेनौँ। र अर्को कुरो तिन चारवटा कुर्सी बाहेक अरू केही हामीले देखेनौँ। जति पनि सिलेबसका पढाइहरू यहाँ हुन्छन्, स्वास्थ्य कर्मीहरू जति पनि हुनुहुन्छन्, अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छन्, ती विद्यार्थीहरूलाई एकदम धेरै गाह्रो भइरहेको छ। भए जतिको सिलेबस अनुसारको किताब नभएको कारणले गर्दाखेरि पढाइमा एकदम धेरै गाह्रो भइरहेछ भनेर भनिराख्नु भएको छ।
एकदम तपाईँले एक्ज्याक्टली त्यो तपाईँको यो समस्यासित म पनि सहमत छु, तर त्यहाँ के भएको छ भने म एउटा त्यो तपाईँलाई, हाम्रो यहाँ लाइब्रेरी थिएन पहिला, हामी पहिला सबै क्लासहरू त्यहाँ, हामीले यो भर्खर सरेको यहाँ 3 महिना मात्रै भयो, सबै क्लासहरू हस्पिटलमै थियो। अब त्यहाँ के थियो भने समस्या, त्यहाँ हाम्रो जुन प्रसुति गृह बनाएको थियो त्यसमा क्लासहरू चलिरहेको थियो। हामीलाई एउटा समस्या के भयो त, प्रसुति गृह चलाउनु पर्ने, तपाईँहरूकै मिडियाको आवाजले आयो प्रसुति गृह छुट्टै चलाउनु, हामी त्यहाँ प्रसुति गृह सार्यौँ, त्यो क्लासहरू हामी यहाँ सार्यौँ। यहाँ अपुग जति कोठा छ तपाईँ हेर्नु, एउटा कोठा पनि खाली छैन, एउटा कोठा पनि खाली छैन। हाम्रो त्यो सेक्सनमा जुन ठाउँमा अहिले लाइब्रेरी हजुरले हेर्नुभयो त्यहाँ चाहिँ हामी परीक्षा सेक्सन राखेको थियौँ। परीक्षा सेक्सन भर्खर हामी यतातिर सार्यौँ अहिले, अनि त्यसलाई अहिले भर्खर त्यहाँबाट अब त्यसपछि के भयो, हाम्रो जम्मा एउटा लाइब्रेरी थियो त्यहाँ हस्पिटलमा, त्यो लाइब्रेरीलाई दुई भागमा बनायो। अब किन दुई भागमा बनायो भने हाम्रो विद्यार्थी त होस्टेलमा पनि बस्छ सबै, यिनीहरूको सबैको।
यो हामी हल्का छोटकरी गरौँ, किनभने यो स्थायी रूपमा अहिले जुन बिल्डिङमा जुन पढाइ भइरहेको छ यो स्थायी रूपमा नभएर अस्थायी रूपमा रहेको छ।
अब हो एक्ज्याक्टली त्यसै कारण समस्या छ धेरै।
र अस्थायी रूपमा भएका बिल्डिङ जति पनि विद्यार्थीहरू हुनुहुन्छ उनीहरूलाई जुन समस्या परिरहेको छ यो समस्यालाई हाल समाधान गर्नका लागि के गर्न सकिन्छ, यसले यति मात्रै भनिदिनु।
हो त्यो एक्ज्याक्टली त्यसमा हामी पनि अब जसो तुरन्तै हुन सक्नेलाई हामीले त्यसैको लागि हामी यो विद्यार्थीहरूलाई यस्तो सुन्यौँ। जस्तो तपाईँ के भएछ भने समस्या कहाँबाट भएछ भने हामीले के भन्यौँ भने हाम्रो त अब एमबिबिएसमा 50 जना विद्यार्थी छन्। अब त्यो तपाईँले क्लासरुम हेर्नुभयो होला, 50 जना अट्ने विद्यार्थी यहाँ एउटा पनि क्लास छैन। तर त्यसैमा हामीले जसरी पनि अध्ययन त्यो नयाँ तुरन्तै त 50 जनाको बिल्डिङ बनाउन सकिँदैन। त्यसपछि त्यो के भयो, त्यो 50 जनाकोमा धेरै पङ्खा लगाइदियो भने आवाज सुनिँदैन भनेर हामीले के एउटा निर्णय गर्यो भने 30 जनाभन्दा बढी विद्यार्थी भएको क्लासमा एसी लगाइदिने। किनभने त्यो यसले पङ्खा धेरै चल्यो भने 3-4वटा पङ्खा टिचरले पढाएको सुन्दैन अनि नोइज पोल्युसन हुन्छ।
नोइज पोल्युसन हुन्छ।
अनि त्यहाँ त्यो रुममा चाहिँ एसी लगाइदियो। विद्यार्थीको एउटा के समस्या भयो, अब जुन क्लासमा 10 जना छ विद्यार्थी त्यसलाई पनि एसी चाहियो। यो यिनीहरूको मुभमेन्टको कारण चाहिँ त्यो भयो, बुझ्नुभयो।
यो यिनीहरूको हामी मानवमा कस्तो हुन्छ भने जतिसुकै भए पनि त्यो पुग्दैन, त्योभन्दा पनि बढी हुनुपर्छ भनेर हुन्छन्।
अब सबै समयमा हो एक्ज्याक्टली हेर्नु न, त्यो 50वटा क्लासमा हामीले एसी लगाइदियौँ, 50 जना विद्यार्थी बस्ने क्लासमा। यिनीहरूको माग कसरी यो एग्रिभेट भयो भने हामी 10 जना छन् भने त्यसलाई पनि एसी लगाइदिनु पर्यो। त्यो सम्भव छैन, त्यो सम्भव छैन होइन, एउटा कुरा।
अनि
अब अर्को दोस्रो भयो लाइब्रेरीको, मैले भनिरहेको थिएँ लाइब्रेरीको बुक किन्नलाई हामीले के भयो भने लास्ट इयर हामीले बुक किन्न पाएनौँ। किन पाएनौँ भने अब यसपालि अहिले किन्नेको प्रोसेसमा छौँ हामी। लास्ट इयर हामी किन किन्न पाएनौँ भने तपाईँ हेर्नु कस्तो समस्या हुन्छ भने हामीलाई जसले त्यो टेन्डर निकाल्यो उसले जुन बुकको प्राइस दियो अनि त्यो बुक चाहिँ हामीले उसलाई त्यो गऱ्यो, तिम्रो प्राइस ठिक छ तिमी दिनु। उसले के सोच्यो भने त्यति प्राइसमा टेन्डर चाहिँ लियो तर उसले त्यो प्राइसमा बुक चाहिँ म दिन्न भनेर बुकै दिएन। त्यो पैसा हाम्रो त्यतिकै खेर गयो। हेर्नुहोस् होइन, यसपालि फेरि हामी पनि त्यसरी नहोस्, किताब किन्न पाऊँ भने तपाईँले भनेको जुन समस्या सही छ भने मैले त्यो सही भने नि, बुक जति पुग्नु पर्यो त्यसमा पनि तापनि हेर्नुहोस् कस्तो छ भने विद्यार्थीको जम्मा 595 बुक विद्यार्थीहरूले राखिरहेछ आफै, होइन।
र अर्को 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 एउटा गम्भीर विषय चाहिँ यहाँको विद्यार्थीहरूले के उठाउनु भएको छ भने जति पनि विद्यार्थीहरूमध्ये या त केही विद्यार्थीहरूले जब चाहिँ आवाज उठाउँछन् भने उनीहरूलाई दबाब दिने, मानसिक यातना दिने, डराउने, धम्काउने, यदि तिमीहरूले केही बोल्यौँ भने तिमीहरूलाई हामी फेल गरिदिन्छौँ, तिमीहरूलाई हामी पठाइदिन्छौँ भनेर भनिराख्नु भएको चाहिँ उहाँहरूले लगाइराख्नु भएको छ।
अब त्यो त म विश्वास गर्दिनँ होइन।
यो कतिको सत्य कुरो हो?
अब त्यसमा पनि मानौँ न हामी फेल पास गर्नेमा हामी हुन पनि हुँदैनौँ होइन,
किनभने एकजना विद्यार्थीले होइन, कतिपय विद्यार्थीहरूले हामीलाई बकाइदा चाहिँ क्यामेरा अगाडि भन्नुभएको छ, क्यामेरालाई यसरी चाहिँ धम्की दिइराख्नु भएको छ, हामीलाई डराइराख्नु भएको छ, त्यसरी चाहिँ भनिराख्नु भएको छ।
त्यो भन्न पनि मिल्दैन होइन, र गर्नु पनि हुँदैन। त्यो त मैले भने नि, त्यो हाम्रो अब कस्तो हुन्छ भने अब कुनै कुनै कस्तो हुन्छ भने फेल भयो भने त्यसलाई बहाना पनि बनाउन सक्छ। हामीले पनि एउटा जस्तो हामीले तपाईँले पनि हामी पनि त कस्तो चाहन्छौँ भने यस्तो विद्यार्थी हाम्रो स्वास्थ्यकर्मी यस्तो उत्पादन होस् जसमा क्वालिटी होस्, जसमा स्किल होस्।
त्यस्तो खालको
अब त्यो स्किलै नभएको, क्वालिटी नै नभएको त पास गर्न मिल्दैन होला। तर त्यस्तो मलाई लाग्दैन कि कुनै एउटा टिचर्सको पनि त त्यो आफ्नो आत्मा त हुन्छ नि, ऊ पनि त यहीँको मान्छे हो नि, यही समाजको मान्छे हो नि, उसले पनि उसको छोराछोरी पनि त कहीँ पढिरह्यो होला नि।
त्यसो भए यहाँहरूले चाहिँ टोटली इग्नोर गर्नुहुन्छ, यस्तो खालको कुरो कसैले पनि गरेको छैन।
त त्यो चाहिँ यो चाहिँ त हुनै सक्दैन, यो हुनु पनि हुँदैन। र एउटा मानव पढे लेखेको अब पिएचडी गरेका टिचर्सहरू मानौँ न, टिचरले पढाउने हो, टिचरले कापी जाँच्ने हो, त्यसमा बिचमा त हामी कहीँ इन्भल्भ हुँदैनौँ। तर कुनै टिचरले त्यस्तो गर्छ होला भने म विश्वास गर्दिनँ। अब गर्छन् कोही उनीहरूले, अब त्यस्तो छ भने होइन,
बकाइदा उनीहरूले यदि नाम भन्नुभयो भने नामै किटेर भन्नुभयो, फलानु सरले मलाई चाहिँ यस्तो भन्नुभएको छ भनेर भन्नुभयो भने
अब त्यो छ भने त्यो सरलाई हामी बोलाएर कुरा गर्छौँ। त्यस्तो रहेछ भने त्यो चाहिँ त त्यो एकदम होइन, एकदम हुन्छ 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 त्यो बुझौला।
यो पनि एकचोटि बुझ्नु होला विद्यार्थीहरूसँग, यो पनि एकचोटि बुझ्नु
तर मलाई जहाँसम्म लाग्छ त्यस्तो टिचर भनेको त्यति हदसम्म उत्रिने त टिचरै हुँदैन, म त्यो भन्छु।
होला। र जुन क्वालिटीको कुरो गर्नुभयो नि, जुन चाहिँ मधेस विज्ञान प्रतिष्ठानले जुन क्वालिटी एउटा दिन सक्छ या एउटा क्षमतावान डक्टर एउटा उत्पादन गर्न सक्छ, जुन चाहिँ भोलिका दिनमा कुनै पनि व्यक्तिको उपचार गर्दाखेरि चाहिँ राम्रो उपचार गर्यो भने कहाँबाट पास आउट गरेको छ भने फलानु युनिभर्सिटीबाट, फलानु मेडिकलबाट चाहिँ पास आउट भएको छ भनेर चाहिँ एउटा नाम आउँछन्। तर यदि भोलिका दिनमा उनीहरूलाई बेसिक निड हामीले चाहिँ पुरा गर्न सकेनौँ भने उनीहरूसँग सायद उनीहरूसँग डिग्री हुनसक्छ, तर सायद त्यति नलेज हुन सक्दैन कि, किनभने मान्छेलाई एउटा सानोतिनो समस्याले गर्दाखेरि ठुलो दुर्घटना हुनसक्छ। त्यही भएर तपाईँहरू चाहिँ हल्का जिम्मेवार भइदिनुपर्छ र तत्कालको लागि जे जस्तो गर्नुपर्छ त्यो चाहिँ यहाँहरूले गर्नुहुनेछ भन्ने आशा छ।
एकदम सही
र यही कुरो राख्नको लागि हामी यहाँ आएका थियौँ। र अझै के भन्नुपर्नेछ?
भन्नुपर्ने त अब एउटा समय दिएर आउनु भने धेरै कुरा गरौँला, कसरी यसको त्यो भयो भने त होइन।
ठिक छ, त्यो पनि हामी जोडौँला। अहिले हालको लागि अहिले जुन विद्यार्थी भाइ बहिनीहरूको जुन समस्या थियो,
अहिले हजुरले भने जस्तै हामी पनि त्यही चाहिरहेको छौँ, किनभने यो इन्स्टिच्युटको भविष्य पहिला अब केही तपाईँले भन्नुभयो भने मलाई 3-4 मिनट टाइम दिनुहोस्। जस्तो मधेसको हजुर अवस्था हेर्नुहोस् होइन, मधेसमा अब धेरै पहिलादेखि मानौँ न बर्दिवास मेडिकल कलेजको कुरा आयो, अहिलेसम्म खुल्न पाएको छैन। रामराजा प्रताप प्रसाद सिंह प्रतिष्ठान खुल्यो, त्यो पनि खुल्न पाएको छैन। प्राइभेट स्तरमै तपाईँ हेर्नुहोस् होइन, जानकी मेडिकल कलेज हेर्नुहोस् अनि नेसनल मेडिकल कलेज हेर्नुहोस्, अवस्था हजुरहरूलाई थाहै छ सबभन्दा पछिल्लोमा। तर हामी विगत 4 वर्षमै जुन किसिमले हामीले इमेज एउटा क्रिएट गरेको छौँ त्यो किसिमले अरू इन्स्टिच्युटहरूभन्दा राम्रो खालका विद्यार्थी हाम्रोमा आइरहेछ। यसमा डेफिनेटली त्यो त कसरी थाहा हुन्छ भने यहाँहरू पनि थाहा हुनु, मेडिकल एजुकेसन काउन्सिलको जुन कमिटीको जुन त्यो रिपोर्ट हेर्नुभयो भने त्यसको डेटा हेरेर थाहा पाइहाल्नुहुन्छ।
रिपोर्ट डाटा हेरेर हामीले थाहा
त्यस कारण हाम्रो विद्यार्थी राम्रो र हामी पनि हजुरले भने जस्तै हामी पनि चाहन्छौँ हाम्रो विद्यार्थी क्वालिटीयुक्त होस्, गुणस्तर विद्यार्थी होस्, स्किलफुल विद्यार्थी होस्, अनि मात्रै हाम्रो यो भविष्य चाहिँ हाम्रो राम्रो हुन्छ।
यो तपाईँहरूले यो एकछिन
किनभने प्रत्येक विद्यार्थीसित मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि इमेज जोडेको छ। त्यसकारण त्यसमा हामी रहोरात खाटिरहेको छौँ।
तपाईँहरूलाई
तर समस्या यहाँ के छ भने मेन समस्या हामी कहाँ पछि पर्छौँ भने एउटा कुरा यो भन्नै पर्छ। जस्तो अन्डर ग्रेजुएटमा भनौँ न, अन्डर ग्रेजुएटमा 75% सिट्स हाम्रो फ्रीमा पढ्छ विद्यार्थीहरू, अनि पोस्ट स्कलरसिपमा पोस्ट ग्रेजुएटको 100% विद्यार्थी फ्री पढ्छ र त्यसलाई 100% फ्री नै, उनीहरूले पैसा केही तिर्दैन र प्लस उनीहरूलाई 48,000 रुपियाँ प्रति मन्थ पैसा दिन्छौँ हामी।
स्कलरसिपमा
यो पैसा खास गरेर सरकारबाट, केन्द्रीय सरकारबाट, किनभने विद्यार्थी त केन्द्रले नै पठाउँछ, यहाँको त यो पैसा हामीलाई आउनु पर्ने त्यो पैसा चाहिँ हामीले पाइरहेकै छैनौँ।
जुन पैसा आउनुपर्ने त्यो पैसा पाइराख्नु भएको छैन, आइरहेको छैन।
पाइरहेको छैन। विद्यार्थी बापत जुन पाउनुपर्ने पैसा हो त्यो हामीले पाइरहेको छैनौँ।
त्यसो भए त विद्यार्थीहरूलाई कसरी वितरण गरिराख्नु भएको छ?
एक्ज्याक्टली। अब त्यसपछि के हुन्छ भने प्रदेश सरकारले हामीलाई केही यो प्रतिष्ठान चलाउनलाई अनुदान स्वरूप पैसा दिन्छ। त्यही पैसाबाट हामीले के गर्नुपर्छ भने त
त्यसो भए एकछिन केन्द्रले यो मध्य प्रदेशलाई हेपेकै हो कि?
एक्ज्याक्टली हेपेको हो, त्यही त कुरा भन्दैछु। हामी अस्ति स्वास्थ्य मन्त्री, केन्द्रीय शिक्षा मन्त्रीज्यूले हामीलाई बोलाउनु भएको थियो, हामी त्यसमा यो कुराहरू पनि राख्यौँ। त त्यसपछि प्रधानमन्त्रीजी कहाँ पनि हाम्रो भेट्ने कार्यक्रम थियो, उहाँले प्रदेशलाई चिन्दैनौँ, म र भिसी सर गएको थिएँ, हामीलाई त्यहाँबाट निकालियो, हामी प्रदेशको कुरा प्रदेशमै गर्नुहोस् भनेर। अब प्रदेशलाई सोच्नुहोस् तपाईँ आफै, अब हजुरहरू त 10 ठाउँमा कुरा गर्नुहुन्छ, एउटा मेडिकल कलेज चलाउनलाई कति बजेट चाहिन्छ होला, तपाईँहरू आफै कुरा गर्नुहुन्छ।
यो ठ्याक्कै राउन्ड फिगरमा हामीले भन्न त सक्दैनौँ यसको बारेमा,
हो त्यही त होइन, हामी जम्मा यहाँ त्यो हाम्रो यो प्रतिष्ठान चलाउनलाई जम्मा 14 करोडको बजेट पाउँछौँ। त्यसमा टिचरदेखि लिएर हामीले यो विकासका कार्यक्रमहरू सबै त्यसै मध्ये गर्नुपर्छ।
जुन चाहिँ इनफ हुँदैन।
अब जुन चाहिँ इनफ छैन। एउटा जुन त्यही मानौँ न, हाम्रै जस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छ जुन केन्द्रले चलाइरहेछ, त्यसको 3 अरबको बजेट छ,
त्यसको 3 अरब र तर मधेसको 14 करोड
मध्य प्रदेशको 14 करोड। कसरी चलाइरहेको छ, प्रोग्राम चलिरहेछ,
यो चलिरहेको छ कि तपाईँहरूले धकेलेर जबरजस्ती चलाइराख्नु भएको छ?
त्यो जसरी बुझ्नुहोस्। त्यही अब हाम्रो एउटा के छ फेसिलिटी भनौँ न, हाम्रो प्रादेशिक अस्पतालमा हाम्रो बिरामीको लोड धेरै छ, त्यस कारण केही आमदनी त्यो पनि हामी विद्यार्थीमै लगाइरहेछौँ, त्यो आमदनी पनि हामी विद्यार्थीमै लगाइरहेछौँ। अब त्यो होइन
ठिक छ, यसको बारेमा हामी अर्को श्रृङ्खलामा चाहिँ कुराकानी गरौँला। हालको लागि जति पनि कुरोहरू यहाँहरूले चाहिँ सुन्नुभयो, अब हुन त यो जुन बिल्डिङ रहेको छ यो स्थायी रूपमा नभएर अस्थायी रूपमा रहेको छ र अस्थायी ठाउँमा जे गर्नुपर्ने हो त्यसमा हल्का कमी कमजोरी रहेको छ, त्यो चाहिँ तपाईँले पनि स्वीकार्नुपर्छ र स्वीकारिसक्नु भएको छ। तर तत्कालको लागि जे गर्नुपर्ने हो त्यो छिटोभन्दा छिटो गर्नुहुनेछ भन्ने आशा छ। गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु। अब तपाईँलाई म केही देखाउँछु घुमेरै सँगै तपाईँलाई त्यो कोनो भी प्रतिष्ठान चाहे युनिभर्सिटी सबके देखल जतै ओकर के भिसी ऑफिस एकटा छुट्टे बिल्डिंग में रहै छै।
लेकिन एकटा अहाँके एकटा छोट छिन
एहि बार हमसब देखलहुँ ने कते दूर में हमसब सभे पदाधिकारी के एतबे दूर में हमसब छी, एतबे दूर में सभे पदाधिकारी छी। आब देखू
जे पंखा के जे बारे में जे बातचीत जे कैलियै अपने कि विद्यार्थी भाइ बहिनी सब की कहि रहल छै कि पंखा कतेक जगह नहि लागल छै, जे लागल ते एसी के व्यवस्था कयल जेतै, तेहन टाइपके कतऽ पंखा लागल है तेना होइ छै कतौ कतौ?
देखल जाओ पंखा है, हाँ तो उ तब कल हाँ आब देखल जाओ ना, है ना, हम खाली देखल जाओ छोट छोट हमसब फैकल्टी सब है, जे टीचर सब छथिन, देखियौ एहिमे किछो खासे पैसा के चलते एकटा फैकल्टी
एहिमे एकछिन है, एकछिन यो हामीले के देख्यौँ भने यता एसी पनि लागेको छ होइन, र यहाँ चाहिँ पंखा पनि लागेको छ, यो दुइटै सेवा सुविधा रहेको छ है।
एहिमे कथी रहलै, ई रूम अभी के एहिमे कैला है लागल, एहिमे 4 गोरा बैठी छलखिन हँ फैकल्टी।
यहाँ एसी पनि लागेको छ।
अभी ई चेंज कऽ के एकरा एहिबा जे एकटा एकेडमिक कोऑर्डिनेटर के देल जाय ताहि किसिम से ई बनायल है कि एहिबा है ना। एहिमे 4 गोरा अब देखल जाओ, कते छोट रूम में न है करू, ये टीचरे रहै छै ओहि है ना, दू गो कोऑर्डिनेटर हाँ, तऽ कोऑर्डिनेटर के टीचर के तऽ टीचर जैसन ना अथी करबै ना।
अझै एसी लागल है लेकिन अच्छा अच्छा, टीचर के तऽ टीचर जगह रहऽ पड़लै नै, लेकिन विद्यार्थी भाइ बहिनी में ओहन अथी नहि होय पड़लै।
ई हमरा सबके एडमिनिस्ट्रेशन रूम भऽ गेल जे भरना तरना जते से प्रक्रिया भेल है ना। देखल जाओ, 4 गो सर के एक गो में रखै छै, एकटा टीचर
जे नियम कानून में है कि न है कि केना है? नियम कानून में केना है? 4 गो टीचर के एक जगह नहीं राखि सकै छै कि केना है?
अब न चाही त मैले एकटा होइन प्रोफेसर लेभल के आदमी के प्रोफेसर लेभल फर्स्ट क्लास के देखल जा होइन।
एकरा छुट्टे छुट्टे व्यवस्था होय पड़लै। तऽ जेहने ठीक छै, अहूँ सबके समस्या हेतै, लेकिन ओहि सँगसँगै जते भी विद्यार्थी सबके जे समस्या है त्यो विद्यार्थी सबके समस्या के समाधान होय पड़लै।
पानी के लेल अभिये न राखल, सब दिन राखल से देखाई अहाँके होइन, जते है से हमसब करै छी न करै छी तैसन बात नहि। अपने देखल जाओ
ई जे अइयो जे हम जे देखलियै अभी तऽ भर्खरे देखलियै, ई देखो ई पानी के देखो तऽ केहन अवस्था छै, देखो तऽ केना छै। एक सेकेन्ड देखिए, च्युगम अथी के चॉकलेट के रैपर है।
पानी एहिमे कम अबै छै कि पानी कम अबै छै, देखल जाउ। ई मान लियौ ने, देखियौ कि तऽ ई न बुझाइए जे केओ जानि के कैले होतै ने, तऽ ई तऽ बंद वाला चीज है ने, ओ अपने मने जतै केओ जानि के कैले होतै ने ई देखाबऽ के लेल, जो मानल
जे शौचालय में अब जे विद्यार्थी सब जे हमरा की देखे लगा कि शौचालय में बत्ती नहीं छै कहि के जे देखे लगा, तऽ
हाँ हाँ, बत्ती कंफ्यूज भेल होतै होइन, अब तऽ हम एक्जैक्टली न कहब होइन।
भैया बत्ती शायद स्विच गेल है कि
हाँ हाँ, के होतै
छैन है, बत्ती छैन, न है बत्ती। इलेक्ट्रिशियन के छै?
फ्यूज देखू ने, ई अब तब तऽ हम सब न देखबै ने।
फेरो त्यो अहिलेको विद्यार्थी सब कहि रहल छै आइ से नहि, पहिले ही से है एहन टाइपके समस्या।
केना बुझाइए अपने? ई हमसब अथी एकरा सामान एकरा अथी वार्ड नहीं बनेले पहिले, आ ओहूमे क्लास करे पड़तै, से किसिम से न पुगै छै। तऽ ये देखल जाओ, सब क्लासरूम में देखल जाओ, ई एमबीबीएस के क्लास है, मैम कहली, देखल जाओ, केना पढ़बै छै।
एकचोटि अपना ही सब।
देखल जाओ, ई एमबीबीएस के क्लास न पुगै छै। देख पंखा है तऽ एकरा सबमे एसी लगा देली के ई इश्यू एहिसँ बेसी बढ़लै कि एकरा सबके क्लासमे। तऽ कहली पंखा चलतै तऽ न बुझतै पछिला रूम पर के विद्यार्थी, ताहि दुआरे एहि रूममे लागल सबमे ही पंखा सब कहे के है न, एकटा अथी भए गेल है न, न हिनका देखा दै छै।
थर्काइरहेछ अहिले, हामीलाई सिधै थर्काइरहेछ कि हामी तपाईँलाई फेल गरिदिन्छौँ। हामीलाई अहिले सिधै थर्काइरहेछ।
कसरी सुन्ने अब मैले, कसरी सुन्ने?
अब तपाईँहरू पनि
शान्त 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 हुनुहोस् है, शान्त हुनुहोस्। अहिले भर्खरै हाम्रो कुराकानी भयो होइन, रामनरेश पण्डितज्यूले के भनिराख्नु भएको छ भने अहिले अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यसरी चाहिँ बस्नु भएको छ र उहाँहरूको कोअर्डिनेट भइरहेको छ। हुन त उहाँले के भन्नुभएको छ भन्ने कुरो चाहिँ यहाँहरूले पक्कै पनि सुनिसक्नु भएको छ। पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नु भएको छ र अहिले चाहिँ उहाँहरूको कोअर्डिनेट भइरहेको छ र आशा छ जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको समस्याको समाधान छिटैभन्दा छिटै गरियोस्। र यो बिल्डिङ जुन बिल्डिङमा अहिले जुन भाइ बहिनीहरू जुन अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ जति पनि मेडिकल सेक्टरका, यो बिल्डिङ चाहिँ यो स्थायी रूपमा नभएर अस्थायी रूपमा रहेको हुनाले यहाँ चाहिँ विभिन्न किसिमका समस्याहरू छ भनेर पनि उहाँहरूले भन्नुभयो र हालको लागि जुन तत्कालको लागि जे गर्नुपर्छ त्यो चाहिँ हामी गर्छौँ भनेर यहाँको अध्यक्षज्यूले चाहिँ भन्नुभएको छ। अब यो हेर्न बाँकी छ यो कति समय लाग्छ र कति छिटो हुन्छ भनेर यो हेर्न बाँकी छ। र सँगसँगै जति पनि बजेटका कुराहरू छन्, यो बजेट जसले अब यहाँ चाहिँ 14 करोड दिने गर्छन् र अन्य ठाउँहरूमा तपाईँको करोडौँ करोडौँ अर्बौँ रुपियाँ चाहिँ दिने गर्छन् र जति पनि यहाँ चाहिँ बजेट आउने गर्छन् ती बजेट चाहिँ इनफ नभएको कारणले गर्दा पनि यो चलाउन निकै गाह्रो भइरहेको छ भनेर रामनरेश पण्डितज्यूले हामीलाई जानकारी गराउनु भएको छ। र यसको बारेमा अझै पनि हामी विषयवस्तु जोड्दै गरौँला, अर्को श्रृङ्खलामा हामी जोड्ने प्रयास गर्छौँ, किनभने यहाँ अझै व्यापक समस्याहरू रहेको छ। त्यो समस्याहरू क्रमशः हामी राख्ने नै छौँ। अहिलेको लागि यति नै। म प्रवेश शाहको नमस्ते, जय नेपाल।